म त्यसैले यो अभिव्यक्तिहरू आज दिँदैछु। अब हामीसँग एउटा झिनो आशा बाँकी छ सभामुख महोदय, झिनो आशा बाँकी छ। देशको माया गरौँ, दलगत आग्रह र पूर्वाग्रहलाई छोडेर संविधान संशोधनका लागि राष्ट्रिय सरकार निर्माण गरौँ। यही संविधान, यही संसदभित्रबाट राष्ट्रिय सरकार निर्माण गर्न हामी सक्छौँ। एउटा बडो डेमोक्रेटिक एलायन्सेसको कल्पना गरौँ सम्माननीय सभामुख महोदय, र यो संविधानलाई संशोधन गरौँ, यो मुलुकमा सुशासनको प्रत्याभूति दिउँ, जनतामा आशा र भरोसा पैदा गर्ने एउटा बाटो खोजौँ, अनि मात्र हामीले अगाडि बढ्न सक्छौँ। बरु हामी अर्ली इलेक्सनको कल्पना गर्न सक्छौँ सभामुख महोदय। यो मुलुकले स्थिर बाटो लिन सक्यो। राजनीतिक दलहरूले आग्रहपूर्वक जुवाको लडाइँभन्दा आग्रहपूर्वक अलि पर गरेर नेपाली जनताले मौका दिएका थिए। महागठबन्धन एमाले र माओवादीको हुँदाखेरि पनि दुई तिहाई बहुमतको सरकार थियो, एउटा मौका दिएका थिए। यो संविधानलाई एउटा समयानुकूल समय सापेक्ष ढङ्गले अगाडि बढाउने मौका दिएका थिए। होइन भने हामीले समयमै संविधान संशोधन गरेनौँ, राजनीतिक स्थिरता दिन सकेनौँ, सुशासनको प्रत्याभूति दिन सकेनौँ, भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ भने ठुलो दुर्घटनाबाट हामी कसैले पनि यो मुलुकलाई जोगाउन सभामुख सक्दैनौँ। सभामुख महोदय, हामी यो सांसदमा मुख दर्शक भएर मात्रै बस्नुपर्ने परिस्थिति आउन सक्छ। साथसाथै सभामुख महोदय, अब म अलिकति अहिले तराईमा आएको अपार गर्मी छ, 45 डिग्री सेल्सियसमा तराईका जनता छटपटाइरहेका छन्, जनतालाई साह्रै कष्ट छ। यति बेला लोड सेडिङ व्यापक रूपले भएको छ, सरकार उदासीन छ। त्यो लोड सेडिङ रोक्नेतिर न नेपाल विद्युत प्राधिकरणलाई कुनै निर्देशन दिन्छ, न त्यतापट्टि कुनै काम भएको छ। सँगसँगै मनसुन आइसकेको छ सभामुख महोदय, धेरै टाढा छैन, 10-12 दिनमा मनसुन नेपालमा भित्रन्छ। वातावरणविदहरू 18 लाख हाम्रो जनता त्यो मनसुनको चपेटमा पर्छन् र प्रभावित हुन्छन्, बाढी र पहिरोबाट पनि प्रक्षेपण गरेका छन्। सरकार कुनै पनि पूर्व तयारी गरेको हामीले आभास पाएका छैनौँ। संस्थाहरू छन्, गृह मन्त्रालय सिङ्गो छ, तर अल्झेको छ, कहाँ कहाँ अल्झेको छ, केमा अल्झेको छ, केमा रमाएको छ, केमा भुलेको छ। मैले अघि नै भने आत्मरतिमा रमाएको छ सम्पूर्ण सत्ता। यसले यो मुलुकलाई निकास दिन सक्दैन। त्यही कारण जनताले अहिले साह्रै ठुलो निराशा, एकातिर गर्मी, एकातिर अब हुन सक्ने सम्भावित खतरा, बाढी र पहिरोबाट, जोखिमबाट, मनसुनबाट आउन सक्ने खतराबाट जनता आक्रान्त हुने सम्भावना छ सभामुख महोदय।